हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? अनि हामी पनि सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी यहाँ बसबाट भिडियो स्टार्ट गरेको छौँ है। अनि दाजुभाइ चाहिँ आज यसो छुट्टी मिल्यो, अनि आज सन्डे हो होइन। अब यो भ्लग चाहिँ म कहिले हाल्छु, एक दुई दिनपछि हाल्छु होला। अनि सन्डे हो, हामी चाहिँ खानासाना खाएर अनि के भन्छ नुहाइधुवाइ गरेर यताउता सबै सकेर चाहिँ हामी अब यसो बाहिरतिर जाँदैछौँ। कहाँ जाँदैछौँ भने अब हेर्नुपर्ने हुन्छ। सपिङ त नभनौँ है, हल्का
सपिङ त होइन, हल्का फुल्का त काम, सानो तिनो काम।
हल्का सानोतिनो कामले। अनि के के हुन्छ हेरौँ। आज चाहिँ यत्तिकै ऱ्यान्डमली भ्लग स्टार्ट गरेको गाडीबाट होइन। साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ अनि तपाईँको सबैसँग कसरी कुरा गर्ने होला भनेर। अब मोबाइल नम्बर, वाट्सएप नम्बर दिनु भन्नुहुन्छ होइन। अब त्यो चाहिँ दिन मिल्दैन, पर्सनल नम्बर हो। अनि मैले यहाँ डिस्क्रिप्सनमा मेरो यो फेसबुकको होइन लिङ्कहरू हाल्दैछु नि त, त्यहाँबाट चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि है।
धेरै लामो समयपछि बल्ल बाहिर निस्किएँ होइन। दाइ छुट्टी जान झन्डै भयो नि।
कति महिना भयो तिमी?
अब हजुर आएको कति महिना भयो?
म आएको अब 26 तारिक 2 महिना हुन्छ,
2 महिना, पहिला 2 महिना 4 महिना जस्तो भयो।
4 महिना भइसक्यो नि बाहिर ननिक्लेको।
बाहिर ननिस्केको 4 महिना।
बाफ रे बाफ, रुमको रुमै।
ड्युटी आऊ जाऊ रुममै
ल अहिले चाहिँ हामी गाडीबाट ओर्लेर है, हामी चाहिँ यो गाडीमा आएको। यो चाहिँ इक्विटी
आइयो। अब इक्विटी स्टेसनमा
क्या मजाले बनाएर आएको छ। यो पनि सपिङ सेन्टर हो नि होइन? भाइ ल है साथीहरू, दुबईको बस यस्तो हुन्छ, लामो प्लेन जस्तो। अहिले हामी चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ। सुट सुट खानु पऱ्यो, फाल्नु पऱ्यो भने यहाँ फाल्ने हो है।
कतिवटा वेस्ट आइटम, कतिवटा आइटम कलेक्सन,
कति लामो बस छ के अरे?
कतिवटा आइटम कलेक्सन।
ल हामी चाहिँ उहाँ माथिबाट चाहिँ छिर्नुपर्छ, यता राइट लाग्नुपर्छ। यहाँ के अरे?
तर यहाँको यो मेट्रो चाहिँ मान्नुपर्छ कि दाइ है, हाम्रो के बनाउनु पाएँ पुरै यहाँ।
कत्रो छ हेर्ने मेट्रो स्टेसन, पुरै मेट्रो स्टेसन हो कि कति ठुलो छ हेर्नु त यहाँ है भाइ, पुरा यो मल जत्रो छ क्या मेट्रो स्टेसन पनि। अहिले चाहिँ हामी यहाँ भिआइपी मेट्रोको भिआइपी स्पेसमा चाहिँ उभिरहेछौँ भाइ, मजाले भिआइपी।
भिआइपी मसाज पनि भइरहेको छ यहाँ।
अनि मजाले यहाँ हल्लिरहेको छ, यहाँ जोइन हुन्छ। ल अहिले चाहिँ हामी यहाँ मलभित्र हो है। मैले चाहिँ दुईवटा पिलो केस लिएँ, एकदमै सस्तो। गेस गर्नु कति हो यसको? गेस गर्नु कति हो भनेको मैले भाइ। दुबईको क्यारीफोरमा छौँ, सामान लिँदैछौँ। यहाँ भाइले कुरा गर्दैछ घरतिर है। ल हेर्नु साथीहरू, सपिङ गर्ने आउने ठाउँ यहीँ हो कि, दुबई क्यारीफोर। मैले चाहिँ अब यहाँको प्रमोसन गरिदिएको है। यो भाइले तन्ना लिन्छु भन्थ्यो, तन्ना मनै परेन अरे। यहाँ क्याम्पिङको लागि टेन्टहरू पनि दामी दामी रहेछ क्या यहाँ। के अरे 62 रहेछ। ए क्याम्पिङ चेयरहरू भयो, 58 दिराम। कोइलाहरू क्याम्पिङ गर्दाखेरि बार्बिक्यू गर्नको लागि कोइलाहरू। यसको प्राइस चाहिँ रहेछ 99 रहेछ, स्मल 99। अहिले नै हेर्दैछ। नभए किनिदियो कि अहिले एउटै?
हजुर
नेपालमा भन्दा चाहिँ सस्तै रहेछ क्या साथीहरू। यो चाहिँ डबल कतिजनाको लागि हो? यो कतिजनाको लागि हेर त। यो चाहिँ कति रहेछ? 50 रुपियाँ होइन। यो चाहिँ सानो रहेछ, यो चाहिँ सिङ्गल पर्सनको लागि हो।
सिङ्गल हो।
50 रुपियाँ पनि आउने यार, कति सस्तो है। अब हामीले खानु पर्ने हुन्छ बेकरी आइटम। भाइ के खाने भन, के हो यो?
2 रुपियाँ यहाँ रहेछ त।
बम हो यो? खोल त।
खाइदिउँ
ओहो ल 2 रुपियाँ रहेछ, जम्मा 2 रुपियाँ रहेछ यसको। ल यो चाहिँ यहाँ चाहिँ यो बेकरी आइटमहरू फ्रेस हुन्छ, भर्खर भर्खर बनाएको ताजा ताजा हुन्छ यहाँ। यहाँभित्र पाउँछ है साथीहरू।
के खाइदिउँ
यहाँ चाहिँ तातो तातो छ है, सबै तातो तातो हट हट। यो चाहिँ भर्खरै बनाएर राखेको छ, यो खानु पर्छ। यता आउनु त नि, यो निकाल।
एउटा खाइ त।
ल भाइले चाहिँ अब टक्क दुइटा दिन्छ होइन।
हामीलाई त
कफीसँग खानु मजा आउँछ, कफीसँग खाने कि चिजसँग खाने?
जुन हेऱ्यो नि त्यही नै हो।
ल यहाँभित्र बनाउँछ साथीहरू, यहाँभित्र फ्रेस फ्रेस बनाउँछ होइन, यहाँ बाहिर ल्याएर राख्छ है। ब्रेडहरू पनि छ है। प्राइस कति छ त? 6 रुपियाँ हो। यहाँ राखेको छ।
यहाँ नि 16 16।
कति यसको? यो मैले 2 दिन प्याकेट लिएर आएको थिएँ, यहाँ चाहिँ अब के पैसा तिरेर खानु हेर। यहाँ केक पनि रहेछ है। कति हो केकको? केकको 13 रुपियाँ छ। ल कुन केक खाने होला भाइ?
ए यहाँ पनि 3 रुपियाँ।
कति छ केकको एउटाको?
यो त भयो
त्यो धेरै क्रिम रहेछ क्या लास्ट है। त्यसो जम्मा 3 रुपियाँ।
तर यो चिसो हुन्छ यार।
ल
कडक चाहिँ ल्याइयो होइन।
साथीहरू हामी चिया खान लाग्यो है, कडक चाय।
अनि त्यसपछि यो के भन्छ कुशल भन्छ कि के भन्ने, पिलो पिलो भन्न नमिल्ने।
चिया खाने टाइममा कालो रहेछ चिया त लास्ट यार, दुध कम्ती हाल्यो के होइन त।
कडक चाय कडक जस्तै छ।
साथीले खाने भइसकेको छ यहाँ।
यो म खाइदिइसक्यो, अलिकति भोक लागेको छ।
त्यो त दुई धेरै हुँदैन।
कहाँ यो मुखभित्र बिलाउँछ त यार,
ल है साथीहरू, बम, नेपाली बम।
मुखभित्रै बिलाइदिएको छ, मुखभित्रै बिलाइदिन्छ।
चक्लेट रहेछ, चक्लेट। कस्तो
हजुरको टाउको काट्यो क्या।
के हुन्न, तर यो भित्र चाहिँ यो हालेर खराब गरेको काम होइन, यो साको हाले जस्तो। यो नभए दामी हुन्थ्यो क्या। झन्डै लड्यो।
एक घन्टा लिएको उहीँ जानुपर्ने रहेछ क्या।
त्यो तातो छ क्या त्यही भएर होइन। तिमीले रुमको लागि ब्रेड लिएनौ? ब्रेड किन?
डेट कम्ती रहेछ।
डेट यो त तातो पाउँछ कि किनभने बाबा रे।
खाना त खाएको त यार, खाना त खाएर हिँडेको, कस्तो फेरि 2500 यो।
यो आज म खान्छु, म धेरै खान्न। आज तिमी खाऊ है। किन?
बिहान नखानु त्यो, यता तान्नु त्यो राख्नु।
धेरै भयो। यो चाकु धेरै आएको छ कि यो के हो? चक्लेट हो यो? उयो भयो भयो, यहाँ फोहोर भयो।
अझ तान्नु तान्नु अलि यो साफ गर्दैन नि यार, म साफ गरिदिइहाल्छु त्यो यार।
ल
आखिरी कुरो एउटै त पऱ्यो, हिसाब किताब, हिसाब किताब एउटै त पऱ्यो।
किन
अनि अघि नै एउटा खाना धेरै हुन्छ भन्ने। अनि म त
यो भट्टराई किस्नेको के भन्छ सप चाहिँ यही हो है, भट्टराई किस्ने भन्नेको।
सब त हो, अब खै त गएर कहिले किनिन्न, गएर कहिले किनिन्न।
ल
हाम्रो त मेन उता
हेर न, तिमीलाई के के मनपर्छ हेर। तिमीले भनेको सामानै पाउनु जस्तो यहाँ खोजे खोजेको थिएँ अहिले। सुजहरू है साथीहरू, ब्रान्डेड ब्रान्डेड सुजहरू छ यहाँ। तिमी चाइनिज लाउने हो भाइ? चाइनिज च्याङचुङ चुङचुङ, यो चाहिँ सबै चाइना र जापानिज लाउने लुगाहरू साथीहरू, झिलिमिली छ सबै लुगाहरू।
कस्तो चिल्लो सब मेन भनेको यता छ क्या,
आज भाइले दह्रो सपिङ गर्यो, तर सपिङ खालि सपिङ भयो।
कस्तो ठुलो भयो
भाइले यहाँ जुत्ता चेक गर्नु लागेको छ
होइन त, कस्तो यो
है। त्यो प कस्तो छ
सोच
यो? के को कुन ब्रान्ड हो यो?
रिबुकको।
रिबुकको हो? रिबुकको हो। राम्रो छ त जुत्ता नि, दामी रहेछ त, दामी छ ल, लिनु लियो। अहिले अफर पनि लगाएर छ, ठुलो छ होइन, तर रिबुक होइन यो, ए अर्कै ब्रान्ड छ फेरि यो, हावामा रिबुक भनेर फेरि।
यो रिबुक रहेनछ त, यो उसको रहेछ।
तर यो पनि ब्रान्डै हो एउटा, राम्रो छ नि यो। यो त कहाँ पाउँछ न, तर अघि पछि 300-400 पर्छ यसको।
अन्त यस्तो देख्नु देख्छ।
एउटा यो क्याप लिनु लागेको होइन, यहाँ प्रिन्स लेखेको रहेछ, तर मलाई दामी लाग्यो। यो पनि अफरमै रहेछ। सेप त दामी छ क्या यसको, राउन्डिङ सेप। क्याप लाउँदा चाहिँ यो साइडबाट यो राउन्डिङ सेप भयो भने चाहिँ, राउन्डिङ सेप भयो भने चाहिँ दामी देखेछ होइन। यो चाहिँ लिनु मन लाग्यो मलाई। पहिला लास्ट टाइम पनि लिएको थिएँ मैले, त्यो चाहिँ खुइल्यो घाममा, धेरै वास गरेर हो कि। यो चाहिँ वास गर्न नमिल्ने खालको रहेछ होइन, हल्का पुसपास गरेर लाउनु मिल्दो रहेछ। सुहाउँछ होला मलाई, ब्ल्याक त सुहाउँछ क्या।
सुहाउँदो रहेछ, दामी। हामीले यो क्याप लिँदाखेरि चाहिँ नर्मल क्यापहरूको चाहिँ के हुन्छ भने यहाँ चाहिँ उठ्छ क्या, यसको चाहिँ यो साइडबाट राउन्डिङ ठ्याक्क मिल्नुपर्छ क्या, अनि साइडबाट हेर्दा पनि दामी देख्छ क्या यताबाट हेर्दाखेरि होइन। अरू क्यापहरूको चाहिँ त्यस्तो हुँदैन, अरूको चाहिँ यो पुरै फुलेको हुन्छ, सबै बस्या हुँदैन क्या। क्याप चाहिँ मलाई मन पऱ्यो, लिनु कि जस्तो लाग्यो है, लिन्छु होला म यो। तर यहाँ प्रिन्स लेखेको रहेछ, तर केही छैन, काम चल्छ घाममा कहिले कहिले लाउनुलाई होइन। ल साथीहरू, मैले चाहिँ क्याप लिएँ। 50 करोडको सपिङ गरेँ, 50 करोड। भाइले कति करोड गर्यो?
म त सकेन नि।
भाइलाई चाहिँ अब उसले चाहिँ खोजेको सामानै पाएन, कति खोजेको है पाएन। मैले चाहिँ हल्का फुल्का सपिङ गरेँ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। के खाने हो कि कता खोज्छु? क्याप लाउनु पऱ्यो नि त अब, टक्क लाएर होइन। ब्रान्डेड क्याप हो साथीहरू,
स्टिकर खै, स्टिकर के गर्ने
2 लाख पर्ने क्याप हो। न यो के ननिकाल, यस्तै हो यो स्टिकर एउटा सो हो नि त भाइ, राइट?
खै हाम्रो।
कस्तो हुन्छ भन्दा? ल साथीहरू, कस्तो क्याप लगाएको कस्तो हुन्छ यसो कमेन्ट गर्नु होला है। ल मलाई चाहिँ क्याप झार सबै सामान भन्दा पनि मलाई क्याप चाहिँ चित्त बुझ्यो भाइ, पुरा जल्यो मैले क्याप लिएर देखेर यार। है धन्य भाइले लिएको है, उसले पनि चुज गरेर एउटा मात्र छ क्याप होइन, उसले छानेको थियो, मैले चाहिँ अनि उताको बेला झ्याप लिइदिइहालेँ क्या मैले होइन। उसलाई पनि मन परेको थियो क्याप, यो क्याप चाहिँ के उसले लिउँ कि नलिउँ भइरहेको थियो, अनि म झ्याप्प मैले लिइदिइहालेँ, झ्यापझुप्प लगाएर लिइहाल्नु क्या। ल साथीहरू,
तर जस घर जानलाई यहाँ सपिङ गर्नलाई ठिकै रहेछ है।
कालो क्याप, ब्ल्याक चस्मा, ब्ल्याक क्याप। यो आइफोनको केस पाउनु रहेछ होइन। अब हामीले कुन चाहिँ आइफोन मनपर्छ, हामीसँग कुन चाहिँ आइफोन छ होइन, त्यो आइफोन यहाँ सेलेक्ट गर्ने। अनि सेलेक्ट गरेपछि हामीले फोटोहरू कस्टम गर्न मिल्छ क्या। यो बारकोड दिन्छ हामीलाई होइन, अनि बारकोडमा चाहिँ हामीले स्क्यान गरेर चाहिँ होइन हाम्रो मोबाइलसँग लिङ्क हुन्छ। अनि मोबाइलमा भएको फोटोहरू चाहिँ हामीले यहाँ पछाडि राख्न मिल्छ कि। अनि यसलाई चाहिँ पुरा त्यो अब स्क्यान गरेर चाहिँ यस्तो यस्तो फोटोहरू चाहिँ हाल्न मिल्छ, फ्यामिलीको बच्चाहरूको फोटोहरू होइन, जस्तै अब आफ्नो वाइफको बच्चाहरूको फोटोहरू चाहिँ टक्क प्रिन्ट आउट गरेर चाहिँ टक्क केस आउँछ कि, आइफोनको कभर आउँछ साथीहरू। भाइले पहिला फोन चुज गर्छ। भाइको फोन कुन हो? आइफोन 13।
मेरो आइफोन 13 हो, आइफोन 13।
ल आइफोन 13 हो भाइको होइन। अब यहाँ हामीले बारकोड आयो, यसलाई स्क्यान गर्छ भाइले।
ओके।
भाइले स्क्यान गर्यो, भाइले स्क्यान गर्यो, यहाँ फोटो लिङ्क गर्छ होइन। अनि यहाँ चाहिँ तपाईँले कुन चाहिँ फोटो मनपर्छ यहाँ ब्याक साइडमा आएर बस्छ फोटो होइन। फोटो चुज गर भाइ, एउटा भाइले फोटो चुज गर्दैछ है। अब अपलोडिङ हुँदैछ है, फोटो आएको छ है, कसरी के के गर्ने भनेर होइन। By uploading a picture your confirm your the आयो है। ल हेर्नु, अब यो फोटोलाई चाहिँ हामीले प्रिन्ट आउट गर्न मिल्छ होइन। प्रिन्ट आउट गरेर चाहिँ अब पुरा एप्पलको यो आइफोनको केसमा आउँछ कि, यस्तो यस्तो आउँछ है साथीहरू। अनि हामीलाई यो मन पऱ्यो भने चाहिँ हामीलाई सेलेक्ट गरेर चाहिँ हामीले पैसा पे गर्नुपर्छ कार्डबाट, 50 दिराम तिर्नुपर्छ। 50 दिराम तिरिसकेपछि चाहिँ अनि त्यो केस यहाँ आउँछ, केस यहाँबाट आएर चाहिँ यहाँ आउँछ साथीहरू। ल ल यो चाहिँ मिनी नेपाल है साथीहरू, बर्दुबई मिनी नेपाल। ल साथीहरू, हामी चाहिँ धेरै गऱ्यौँ भयो रेड बुल खानलाई। चेस गर, चेस।
ओ चेस के नि त एनर्जी चाहियो नि त।
एनर्जी चाहियो, पसिना धेरै गयो।
रन्जिता म्याडमको के छ यहाँ?
बिहान बिहान बेलुका हल्का चिसो भयो भने दिउँसो चाहिँ गर्मी नै हुँदो रहेछ।
अँ त गरमै रहेछ
मोमो खाँदैन कि? मोमो खाने कि बेलुका गएर भात झ्याम झ्याम बजाउने?
भन्नु पर्दा मोमो खान्छ त भातै बनाइदियो
बर्दुबईको सिटी सेन्टर। यहाँ चाहिँ इलेक्ट्रिक सामानहरू तपाईँलाई चाहियो भने चाहिँ पाउँछ है। मोबाइल क्यामेराहरू सबै सस्तो पाउने ठाउँ चाहिँ यहीँ हो है, यही ठाउँमा पाउँछ तपाईँहरूलाई। क्यामेराहरू, मोबाइलहरू होइन, हरेक इलेक्ट्रिक सामानहरू चाहियो भने चाहिँ तपाईँलाई यही बिल्डिङतिर यता साइडतिर पाउँछ। चिसो चिसो हावा आयो त। ल बर्दुबईको यो पुरानो एरिया हो कि भाइ, बोट लाग्ने एरिया। ल हेर्नुहोस्, यताबाट गयो भने चाहिँ त्यही हो, डेरा पुग्छ। पानीको चिसो आयो त यार अगाडि अगाडि यार।
मन्दिर बिचमा छ।
पुरानो घर जस्तै त। साथीहरू अब हामी चाहिँ फर्केको अवस्था, अब हामी जान लागेको। मेट्रो यता अगाडि छ होइन, अगाडिबाट चाहिँ चट्ट तल ओर्लिनुपर्छ अन्डरग्राउन्ड। अहिले माथि छौँ, भित्र छिर्नुपर्ने हुन्छ कि हामी चाहिँ अहिले माथि छौँ। अब यहाँबाट सिधै अन्डरग्राउन्ड जान्छौँ हामी। ल दुबईमा कस्तो सिस्टम बनाएको छ है। हामी अझै यहाँबाट तल जानुपर्ने हुन्छ है, सबैभन्दा तल जानुपर्छ। तल डाउनमा आइपुग्यो यहाँ है। यो चाहिँ मेट्रो आउने ठाउँ है साथीहरूलाई, हेर्नुहोस् है। एक्जिट 4 मिनटमा आउँछ गाडी चाहिँ। अहिले हाम्रो गाडी मेट्रो गाडी चाहिँ 4 मिनटमा आउँछ। फेरि हामी चाहिँ रुममा आइपुगिसक्यो। रुममा आएर पनि खाना रेडी भइसक्यो। आजको हाम्रो खाना भनेको चाहिँ भात भयो अनि माछाको झोल। माछाको झोल चाहिँ मजाले बनाएको छ होइन। रौ फिसमा चाहिँ यसो जुस के अरे यो सुप जस्तो बनाएर मजाले चाहिँ त्यहाँ बबल भएको छ। यसमा चाहिँ हामीले नरिवल पनि हालेको छ है। माछाको पिस दामी दामी छ है साथीहरू, पुरै हड्डी हड्डी भएछ माछाको यो।
त्यो त पुरा
लोकल पारा भयो भने त भाइ यहाँ भित्रभित्र छ कि पिस पिस ए बबल छ त नि। ल टुक्रा टुक्रा भयो सबै
धेरै हिँडेर क्या, कस्तो भएछ, जोड आउला जस्तो बडी नि।
होइन, धुलो भएछ।
यो यो के हो?